मेरो एकदमै पुरानो जजमानकोमा 3 जग्गा छ मेरो पूजा।
हजुर।
आज सुखबहादुर भाइकोमा, अन्त परिचितकोमा, अन्त पर जयकुमार कुलुङ गान्जा दाजुकोमा गएको।
हजुर। हजुर।
आज म
आज चाहिँ ब्रेकफास्टमा यस्तो बनाउँदैछ अविनाश दाले, केटाहरूले हामी इन्जोय गर्दै हुँदैछ पानीपुरी।
नयाँ बाटो खोलेको छ हो, यहाँ चाहिँ हिँड्नु देख्छ। यो चाहिँ तल जोडेको रहेछ।
यो चाहिँ अल्टरनेटिभ बनाएको अफ रोड। उता लगाउँछु चेक छ नि हो।
राम्रो रहेछ हौ।
यहाँ चाहिँ अब हामी जाँदैछ, माताजीहरू चढ्यो। अविनाश दा
यसलाई पनि जानु मन लाग्यो, जाँदैन साँच्ची, एकछिन पर आयो ल।
आउँदैछ अल्टो पनि टक्कै। हल्का डिप्पर हो।
सो अहिले चाहिँ 5:28 भइसकेको छ पूजा तोडेर अब गाडी स्टार्ट गरिरहेको छु। आज चाहिँ एकछिन पर घुम्नु जाने, यतापट्टि नयाँ रोड बनाएको छ भनेर। पहिला चाहिँ डरलाग्दो हिँडेको थियो, त्यो सौरभ भाइको रहेछ उहाँहरूले त्यो बाटो, त्यो पुरानो बाटोबाट चाहिँ अब नयाँ बाटो कतिको रहेछ भनेर चाहिँ हेर्नु जाउँ। सो नमस्ते, गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ हामी फेरि पनि पूजा गर्नु जाँदैछ माने डाँडा 3 दिनको लागि। सो आज माने डाँडाको भ्लग हेर्दै गर्नुहोस् सबैजना। अहिले हामी गाडीमा आइपुगिसकेको छ, गाडी वार्मअप हुँदैछ, माताजी बाहिर हुनुहुन्छ। अब फेरि यहाँबाट चाहिँ हामी माने डाँडा जाने पूजामा। ड्रोनहरू पनि ल्याउँ,
मेरो एकदमै पुरानो जजमानकोमा 3 जग्गा छ मेरो पूजा।
हजुर।
आज सुखबहादुर भाइकोमा, अन्त परिचितकोमा, अन्त पर जयकुमार कुलुङ गान्जा दाजुकोमा गएको।
हजुर। हजुर।
आज म सुखबहादुरकोमा गर्छु, भोलि परिचित भाइकोमा, अन्त पर्सि कुलुङ गान्जा दाजुकोमा गर्छु।
हजुर।
अन्त उनीहरू त मेरो एकदमै पुरानो कुलुङ गान्जा दाजुकोमा त यो साल पूजा गर्दा 27 वर्ष हुन्छ भाइ।
हजुर।
आजसम्म पनि उहाँहरूले विश्वास लिएर आइरहनु भएको छ।
हजुर।
म पनि समयको दर, जजमानको दर बोकेर बसेको छु र त्यसले गर्दाखेरि चाहिँ जजमानले पनि मलाई अब चलाइबस्छ।
हजुर। हजुर। हुन्छ।
गर अरे हौ।
हजुर। बाटो चाहिँ यस्तो छ सिंहदरबारको।
फाटक निस्किने
हजुर। बनिन्छ बनिन्छ भन्छ, अब कतै बनिन्छ कि अब चाहिँ बाटो।
भोट मात्रै थप्दै जान्छ है।
हजुर।
त्यो पर वरिपरि चाहिँ दिएको।
एकछिन हजुर, एकछिन। अलिकति बाटो चाहिँ यस्तो छ। अब चाहिँ हामी बल्ल बल्ल फरक आइपुग्यो। अब हामीसँग विशाल पनि जान्छ, विशाल आइसकेको छ।
यो बनाउनुको लागि मान्दा जाँदैछ यता राइट।
त्यो डल्लो आउँछ भिडियोमा।
यस्तो छ बाटो।
आम्मा हो,
के हो यो त?
लाग्छ क्या हो।
हेलो
यो चाहिँ
हेलो,
अब तक्दा है, तक्दा फ्याक्ट्रीहरू उयोहरू छ।
हुन्छ।
बर्बर हुँदाखेरि ल्याएको तोप पनि छ यहाँनिर भाइ।
उयो क्यानन जस्तो
क्यानन। अँ ऊ देखिस्
पहिलातिर देखेको खालि हो यो।
वर्ल्ड वारमा ल्याएको यो त।
अँ तलबाट
बिस्तारै हिँड न।
यो ट्र्याक्टरहरू पहिला पहिला देख्थ्यो हामी सानो सानो हुँदा, गोली खेल्नु जाँदा देखेको।
अहिले छैन है, ऊ त्यो
तक्दा कमानको अफिस, फ्याक्ट्री,
यताहरू चाहिँ अफिसहरू, फ्याक्ट्रीहरू,
यो अघि फ्याक्ट्री।
फ्याक्ट्री यता हो,
यता चाहिँ फ्याक्ट्री छ। अलिकति हामी चाहिँ गाडीको गाडी पनि भएर चाहिँ राम्रो देखाउन सक्दैन। यो चाहिँ फ्याक्ट्री तोक्दा टी स्टेट।
पूजा अब 3 दिन
यो चाहिँ अङ्कल सत्यपाल अङ्कलको चाहिँ यो बनाइदिएको छ यहाँ चाहिँ समाधि हो।
होइन त्यतै बस्छु।
अन्त त्यो भएर चाहिँ पहिला माने डाँडाको हुन्छ भनेर भनेको थियो नि अङ्कलको चाहिँ यहाँ चाहिँ बनाइदिएको छ।
हुन्छ बेला हुन्छ, हजुर हुन्छ।
यो तल पनि छ। ऊ दुईवटा कहाँ राख्छ अन्त?
अन्त यो चाहिँ इन मेमोरी अफ सत्यपाल अङ्कलको चाहिँ यो AK-47 र एड छ है आर्मीमा। यो चाहिँ है मानडाँडा डाँडा गाउँ। यति लेनमा चाहिँ यहाँ चाहिँ पुरा दोकानहरू छ। यहाँ माथि चाहिँ टावर थियो पहिलादेखिको, हामी त टावरहरू हेरिबस्थ्यौँ बाटोबाट।
खन्ने किन्दैन के पनि किन्दैन।
लुङथार त पाउँदैन होला अब होइन। हेरिहाल है भ्युवर्सहरू, मानडाँडा चाहिँ जानु आयो सुके पोखरी जानु चाहिँ पुरानो क्लिप भेट्यो भने चाहिँ म हालिदिन्छु नि, पहिला कस्तो थियो बाटो,
अहिले चाहिँ यस्तो बनाएको छ है।
अहिले चाहिँ यस्तो बनाएको छ। सुमन अङ्कल गाडी मात्रै कुद्थ्यो नि हौ, आम्मा 3 नम्बरहरू लाग्ने बनाइसक्यो त अन्त बाटो त। अन्त
माताजी पहिले सुमन अङ्कलको गाडी मात्रै लिएर आउँथ्यो भन न।
यो यहाँ चाहिँ पहिला चाहिँ है 4x4 गाडी मात्रै आउँथ्यो,
त्यो पनि 4x4 पनि सुमन अङ्कलको त्यो ठुलो चक्का हुने मात्रै कुदेको नि,
थार
अन्त अरूहरू त त्यस्तो आउँथेन यहाँनिर।
थारभन्दा पनि ठुलो
यो हिजो अस्ति मेन्टेनेन्स हुँदै थियो, अन्त अहिले चाहिँ अलिक राम्रै बनाएको छ बाटो है। त्यो भएर चाहिँ हामी अहिले सानो गाडीमा आएको छ।
दुई तिनहरू लाग्ने। आमामा चिटिक्कै परेको बनाइदिएछ त अन्त बाटो त। अन्त गडा त त्यसै किन खुसी हुन्छ।
राउन्ड गाडी भएमा अब बुझिदियो, धन्यवाद हजुरलाई।
पहिला यो बाटो नभए मेटल हुँदा पनि ल्याएको त यहाँ तलसम्म गाडी मैले सानो गाडी अन्त
उ तलसम्म ल्याएर हामी डकुमेन्ट्स बनाउनु आउँदा के हो, यो चाहिँ गिटी
फेरि फर्केको होइन हामी,
गरम भइसक्यो।
गिटी थियो। हामी चाहिँ यहाँनिर चाहिँ ठेलेर ठेलेर बस्थ्यौँ यो बाटो।
धुलो देखेन भयो।
ए यो ओह्रालो चाहिँ बनाएको छैन
आहा यहाँदेखि त बनाएको छैन रहेछ त हौ।
यो ओह्रालो रहेछ, यो ओह्रालो नयाँ बाटो।
रहेछ, यो नयाँ बाटो चाहिँ सानो खोलेको छैन रहेछ। यो बाटो चाहिँ हामी चाहिँ पहिला चाहिँ उयो बिग्रेको हुँदा पनि यहाँसम्म चाहिँ आएको थिएँ। यो बाटो चाहिँ चल्थ्यो, तर हाम्रो सानो गाडी थियो त्यति बेला पनि आउनु आएन।
एबिएसले फ्याल्दैछ ब्रेक तल,
अनि यो चाहिँ यसरी खनेको छ यहाँनिर चाहिँ पुरा,
ल
ढुङ्गा उछिटेको
ए यतातिर ओह्रालो जानेहरू पुरा बनाएको छ।
यस्तो गाडीमा कसो चढाउँछ
त्यही नयाँ बाटो खोलेको छ हो, त्यहाँ चाहिँ हिँड्नु देख्छ यो चाहिँ तल जोडेको रहेछ।
यो चाहिँ अल्टरनेटिभ बनाएको अफ रोड। उता चुचेको छ नि हो,
उयो राम्रो रहेछ हौ, त्यहाँबाट झरेको आउँदो रहेछ।
त्यो बाटो ब्लक गरेको छ।
बाटो ब्लक गरिदिएर
खोलेर निस्किनु चढ्नु पर्थ्यो नि, जानु पऱ्यो भने चुपचापले। अहिले बेलुका त त्यताबाट चढ्नुपर्छ छ भने त
कहाँ
त्यस्तो छ ऊ त्यहाँ त।
हालेको देख्यो नि, ब्लकै छ।
यहाँसम्म चाहिँ अप्ठ्यारो रहेछ।
यो उकालो जानुपर्छ भने।
आम्मा हो, ठाडो पनि कस्तो बनाएछ त अन्त। यही बाटो यो पो बनाउनु फाइदा रहेछ त है।
त्यही त।
त्यो ठुङ्गाहरू टर्निङ त ठाडो
अहिले यताबाट कुदाएको होइन, डुङ्गा हुन्छ अहिले है शुक्रबार
राम्रो राम्रै बनाएको रहेछ हौ। टर्निङ सक्यो
सक्यो फेरि।
पानी झरीमा चाहिँ है यति खालि गरेको रहेछ त है।
तल गरेको माने डाँडाको ग्राउन्ड।
सुके पोखरी भनेको चाहिँ है।
आम्मो बाटो बनाएर त्यस्तो भइसकेछ, म त याद गरेको छुइनँ त।
के
ए उयो उतापट्टि त्यो ग्राउन्डको त्यो सिँढीहरू त झिक्काएको छ त है।
अन्त
यहाँ आउँथ्यो नि हामी प्र्याक्टिस गर्नु पनि हुन्छ नि माताजी, सुमन दा उयोहरू आउँथ्यो अब खोला खेल्नु पनि हो। त्यति बेला आँप डल्ले ठुलो थियो है, आँपे त घोडाको उयो थियो होइन, बादमा चाहिँ फेरि आँपे ठुलो भयो डल्ले सानो भयो। हामी प्र्याक्टिस गर्नु यहाँ आउँथ्यो नि छुट्टीमा, स्याटरडे र सन्डे। आउनु
लामो लाग्थ्यो आज गाडीको त, तपाईँले एकैछिन आइपुग्ने जस्तो लाग्थ्यो त हौ। यहाँदेखि त फेरि ट्र्याक छ नि त, यही पाइप निकालेर त भाइ उठ्छ त्यो पाइप, के खालको पाइप?
उड्दैन उड्दैन हौ,
अम्मा हो,
हामी चाहिँ यहाँ अविनाश घर आइसक्यो।
यता लगेर ब्यागले।
अब
स्टेप रहेछ हौ। खै हात।
चिसो दिएको हेर्न भाइ।
सो हाम्रो गाडीहरू यहाँ अविनाश दा हाम्रो गाडी हो। यो दुइटा गाडी चिनेको जस्तो लाग्यो होला जो जसले हेर्दैछ। अस्ति पुरा आएको थियो हाम्रो भ्लगमा।
त्यहाँको पूजा सामान झिक्यो, पूजा गर्ने
पूजाको सामान झिक्यो हौ, डिक्कीमा छ अस्ति हालेको सौरभ दाले।
खोइहरू पूजाको सामानहरू छ।
खोइहरू छ यहाँ तल चाहिँ होलो जोत्ने एकदम उहिलेको प्रथा भइरहेको छ, बाट गर्दो रहेछ। तर सिकाधुरा चाहिँ यता पारी पर्छ, पर चाहिँ सिकाधुरा मेरो पूजाको सामान लिएर आउँदैछ हाम्रो दा। ओ दा यहाँ हेर्नु न हौ। अब त्यहाँनिर थान रेडी भइसकिसक्यो, आधी उधी चटक्कै परेर केटाहरू चाहिँ यहाँ थानमा लेख्नु हुँदैछ। दा छ, बोजू छ, हाम्रो भाइ छ, कोर्दैछ सट्टै गरेर। अझै छ पेन्डिङ काम, अब फटाफट गरेर खाजा बनाइदिन्छ हाम्रो दाले, त्यहाँदेखि खाजा साजा खाएर फेरि बस्ने। आँपको पत्ता ल्याउँदा चाहिँ पूजा गर्दा चाहिँ यस्तो खालको ल्याउनुपर्छ, यो मुन्टा मुन्टा यो खालको फुलहरूमा पत्ताहरू दामी हुन्छ, फुल कम्ती छ भने चाहिँ।
पेपर पो चाहियो छ छोरा छोरा पेपर छ ल्याउ न।
मङ्गलबार गयो भने चाहिँ ठिकै हुन्छ। संसारबाट मान्छे थुप्रो।
पूजाहरू तुरिसक्यो, अहिले 4:50 भएको छ। सो अविनाश दाले चाहिँ उनीहरू प्रसाद बनाउने काम गर्दैछ, दुईजना छ यहाँ, विशाल यहाँ छ। आज पूजा सकिसक्यो है, पूजा सकिसकेको छ।
यो चेयर पो कम्ती हुने रहेछ त है। हामी यता बस्छु, यता बस्छु नि अन्त प्रोफाइल प्रोफाइलमा यता आउँछु ल।
यहीँ आइज न हौ।
त्यसमा हामी
ल।
त्यो पाठ पूजा सबै सकिसक्यो हो, केटाहरूले खाजाहरू खाइसकिसक्यो सबैजनाले। यहाँनिर खाना छिटो पापडहरू पनि बनाउनुपर्छ बेला बेलामा होइन, दामी हुन्छ खाना।
5 बज्नु आँट्छ।
फाइनली आज चाहिँ हाम्रो रुममा चेक इन गरिसक्यो अविनाश दाको घरमा। दाको दोकान पनि छ यहाँनिर, यी चटक्कै गरेको हो दोकानहरू।
यहाँबाट जुम गर्न मन्दिर
ऊ पर ऊ मन्दिर त देख्दैन नि तर राति त
मन्दिर त्यहाँ चुच्चोहरू मन्दिरको त डल्लै छ।
चाल पाइहाल्छ।
यो किङको बिहान झन् क्लियर देख्छ, अहिले त उयो हुन्छ नि त।
15 13 पर्खै। हेजी हेजी कहाँ हो ऊ तल त मन्दिर त, ऊ कहाँ यहाँ त मन्दिर त
ए मन्दिरको छत,
त्यो मन्दिर ऊ
ऊ घर देख्दो रहेछ।
ए यो उयो छ यो घर।
अँ
पूजा चाहिँ हामी सकेर है अब चाहिँ घुम्नु जान्छ एकछिन।
यही माताजी सबै ऊ भाइहरू
आऊ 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 आऊ।
म र भाइ चाहिँ बाइकमा गएको। टक्कै यहाँ चाहिँ मान्डाडाको उयो देखिन्छ।
मेन स्ट्यान्ड फेरि यस्तो डरलाग्दो तल भएको छ कि अलिकति भयो ट्याक्कै
यहाँनिर मात्रै छ मान्डाडा ग्राउन्ड आउँदैछ अल्टो पनि टक्कै। यहाँबाट चाहिँ यो बाटो छ, यतापट्टि चाहिँ पिच रोड है। यस्तो छ।
यो स्मशानबाट अब चिप्लिँदैन त आम्मा हो।
अहिले चाहिँ
यो बलौटा छरेको हुँदो रहेछ नि फर्स्टमा। आम्मा
यस्तो बनाएको छ है मान्डाडाको बाटो। र यो बाटो चाहिँ सौरभ भाइहरूको घरहरू जान्छ।
यहाँनिर रोक्नु
यो चाहिँ कसको हो?
यहाँ रोक्नु न ल।
कसको घर हो?
ए त्यसको त्यो सन्ता छ नि।
अब है ऊ पर देखिन्छ अफ रोड थियो, उहाँबाट उयो गर्छ अरे हौ होमस्टे।
यतातिर राख त।
हामी चाहिँ टक्कै यहाँ आएँ, अलिक तल माने डाँडा है यहीँ।
यस कस्तो कस्तो बाटोमा गएको हाम्रो हेरिहाल्नुहोस् अल्टो। आज यस्तो जग्गामा आएको छु हामी पूजा गर्नु हो माने डाँडा। हाम्रो उज्जवल भाइहरूले चाहिँ एकदम क्लियरली चिन्छ यो जग्गा कहाँ छु अहिले हामी गाडी लिएर कहाँ आएँ भनेर उज्जवलले चाहिँ मजाले चिन्छ हो। मजाले चिन्छ कि 5 मिटर पनि रहेछ हाम्रो। उता शिव पुराण भइरहेको छ पर बमदाममा। सो अहिले चाहिँ हामी यहाँनिर गाडी घुमाइसकेको छु मैले, सौरभ बाइक घुमाउँदैछ। अनि यसो घुम्नु फेरि भएर र अब यहाँबाट हामी फर्किन लागेको। अब गाडी स्टार्ट गरेर फेरि यही यस्तो बाटै बाटो जाने, माथिदेखि चाहिँ राम्रो बाटो रहेछ। अब
है अब चाहिँ हामी हल्का साँझ पनि पऱ्यो, अन्त हामी चाहिँ फर्केको छु यहाँनिर।
ढुङ्गाहरू पुरा ठाडो परिरहेको रहेछ नि।
अब बाटो चाहिँ यस्तै थियो, यता पुरा अफ रोड यो चाहिँ बनिँदैछ यो बाटोहरू चाहिँ।
यो ढुङ्गालाई लाग्छ होला भाइ, जाउ त, हेब्बी ठाडो परिरहेको छ त्यो त,
यो खोल्नु त ल।
खुल्लै छ ल।
हामी चाहिँ अब है ब्याक टु अविनाश दाकोमा परिसिद्धा। यहाँ चाहिँ ढुङ्गाहरू यसरी राखिरहेको छ बाटै बाटोमा। चाहिँ कुद्ने भएको रहेछ सानो गाडीहरू परसम्म जाँदैछ।
बर्खामा पनि कुद्ने रहेछ यहाँनिर फोर व्हिल गाडीहरू त अब त।
कुद्छ
यो बाटोमा
नाइट राइट।
निस्किन्छ त्यो अन्तनिर बिहा भएको छ नि, निस्किन्छ।
यो बाटो चाहिँ सिधै तक्दा 9 नम्बर निक्लिन्छ। र यो चाहिँ हामी चाहिँ अब माने डाँडा ग्राउन्ड जानेपट्टि चाहिँ सुके पोखरी भन्छ, त्यहाँ जानुको लागि चाहिँ यहाँबाट चाहिँ एकदम पिच छ बाटो।
यिनीहरू सबै बनिदिने।
ड्रेनको भाग त राखेको रहेछ तर
त्यही त
भोलि नै हो माता चाहिँ पूजा।
अविनाश दाकोमा हौ भोलि।
भोलि होइन हौ।
अविनाश दा।
पर्छ।
अब चाहिँ हामी मान्डाडा ग्राउन्ड निक्लिनु आँटे। यो चाहिँ अब मान्डाडा ग्राउन्डमा आइपुग्नु आँटेको।
गुड मर्निङ सबैजनालाई। यहाँनिर पूजाको घरमा अविनाश दाकोमा बसिरहेको छ, पूजाहरू गरिसक्नु भयो, पानी खाँदैछ। सो आजको ब्रेकफास्ट आइसक्यो बोलमा केटालाई। खाना तान्न भेज म्यागी आँटा ल्याइदिँदैछ।
तेरो त खै।
मन दुखाएको नि फेरि मान्छेले हो।
आधी हालिदिइरहेको छ।
खा खा। बिहिबार आज चाहिँ फेरि यता परीक्षित अरिता दा अविनाश दा घरमा पूजा छ। भारी मानडाँडामा ऊ पर देखेको सिका झोलाहरू पुरा ब्लर भइरहेको छ भाइ।
चिनी भन न।
फेरि यहाँ पूजा हुँदैछ फेरि।
ओ भाइ।
आज चाहिँ यहाँ कुलुङ मङ्गल घरमा पूजा थियो माम आन्टीकोमा। आजको 3 दिनको ट्रिप तुर्यो। अब गाडी रेडी छ यहाँ। आम्मामा इन्जिन पुरा हिट भएछ।
छिट्टो
एक नम्बरमा हिँडेर उकालोमा है।
एक एक आउनुपर्छ नि हौ अन्त कहाँ।